नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओको तलब भत्ता तथा अन्य सुविधाका लागि नयाँ मार्गदर्शन जारी गरेको छ। मार्गदर्शन अनुसार सीईओको पारिश्रमिक निर्धारण गर्दा संस्थाको वित्तीय अवस्था, जोखिम व्यवस्थापन, व्यवसायको आकार, नाफा, सुशासन तथा दीर्घकालीन स्थायित्वलाई आधार बनाइनुपर्ने व्यवस्था गरिएको छ। यसका लागि सञ्चालक समिति अन्तर्गत स्वतन्त्र समिति गठन गरी तलब तथा सुविधा सिफारिस गर्नुपर्ने उल्लेख गरिएको छ। नयाँ व्यवस्था अनुसार सीईओको पारिश्रमिकलाई निश्चित वार्षिक तलब भत्ता तथा कार्य सम्पादनमा आधारित पारिश्रमिक र अन्य सीमित सुविधामा वर्गीकरण गरिएको छ। कार्य सम्पादनका आधारित भुक्तानी गर्दा संस्थाको नाफा, पुँजी पर्याप्तता, जोखिम व्यवस्थापन, गैर कर्जाको अवस्था, तरलता, नियामकीय पालना तथा ग्राहक सन्तुष्टि लगायतका सूचकको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरिएको छ। मार्गदर्शनले सीईओलाई उपलब्ध गराउन सकिने सुविधा पनि समिति गरेको छ। आवश्यकता अनुसार एक मोबाइल, एक ल्यापटप, एक सवारी साधन तथा स्वीकृत सीमाभित्रका अन्य सुविधा मात्र उपलब्ध गराउन सकिने उल्लेख गरिएको छ। सम्झौतामा उल्लेख नभएका अतिरिक्त सुविधा दिन नपाइने व्यवस्था पनि गरिएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले सीईओको पारिश्रमिक निर्धारणको आधार, नीतिगत व्यवस्था र कर्मचारी तथा सीईओ बीचको पारिश्रमिक अन्तर सम्बन्धी विवरण नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्ने तथा वार्षिक प्रतिवेदनमा समेत सार्वजनिक गर्नुपर्ने प्रावधान राखिएको छ। नेपाल राष्ट्र बैंकले यो व्यवस्था कार्यान्वयनबाट बैंक तथा वित्तीय संस्थामा सुशासन प्रवर्धन, जोखिम व्यवस्थापन, सुदृढीकरण तथा पारिश्रमिक प्रणालीमा एकरूपता कायम हुने अपेक्षा गरिएको छ।